आएको चिकन अचार रातो पऱ्यो। हामी आज माया गर्न आएको। रेडी हुने पनि जाँगरमा चप्पल केटालाई पनि लगाइदिइरहेको छु क्या, प्लिज इग्नोर। त एसटी खाँदैन, कति महँगो भनिदिँदैछु उहाँहरूले भन्नुहुन्छ मलाई। आखिर समाजमा ओ my God. लास्ट साथीहरू, गुड मर्निङ, नमस्ते, welcome back to my channel Bebo vlog. So फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ भ्लगमा। अनि हामी एकदमै सन्चै छौँ, हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा आजको यो अर्को न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ। सो के छ हजुरहरूको हालखबर? राम राम। यो काठमाडौँको मौसमले त हामीलाई त साथीहरू तिर हानिरहेको छ नि आजभोलि। कसरी भन्नुपर्दाखेरि हिजो अस्ति है साथी एक छते यति पानी पर्यो, यति पानी पर्यो आज भन्नुहुन्छ भने हिजो रातिसम्म पनि एकदमै पानी पर्यो। फेरि आज चाहिँ मर्निङबाट यस्तो तिखो चर्को घाम लागेको छ, कुरै छोडिदिनु। सो अनि आज चाहिँ फेरि घाम लागेर हामीलाई चाहिँ वाउ नाइस भइरहेछ। हिजो चाहिँ घाम लागे पनि त्यो कालो बादलको डल्लै डल्लाले गर्दाखेरि चाहिँ हामीले चाहिँ यो कपडाको सुटै गर्न पाएन क्या। लाइक त्यो कपडा चाहिँ राम्रो आउने, मुख चाहिँ कालो न कालो आएर क्या, लाइटिङ नमिलेर कस्तो भएको थियो है। सो अनि आज चाहिँ घाम चडक्क लागेकोले आज चाहिँ हामी हाम्रो कपडाको भिडियो बनाउँदैछौँ। हाम्रोमा चाहिँ वाइल्ड ब्यागी प्यान्टहरू आएको छ, तर यो हजुरहरूले भिडियो हेर्नेसम्म चाहिँ सकि नै सक्छ, किनभने एकदमै लिमिटेड पिस छ, एकदम कम्ती छ पिस चाहिँ, तर अलिकति एक्सपेन्सिभ छ। जो पनि सोध्नुहुन्छ वाट्सएपमा यसको प्राइस कति भन्नुहुन्छ नि, यति भन्छु तर्सिनुहुन्छ क्या। सुरुमा त हामी पनि तर्सिरहेको थियौँ, तर यसो यो कपडाहरूको चाहिँ प्राइस महँगो हुनुको पनि त अब केही न केही कारण होला नि त। हामीले झन् स्टार्टिङमा त बेसी नाफा खाने भन्ने त कुरै हुँदैन, पहिला हामीले पनि बेच बसाउनु पऱ्यो। त्यही अनुसारले चाहिँ हामीले पनि कम्ती कम्ती मात्र मार्जिन राखेर गरेको हुन्छौँ है, हामीलाई नै महँगो परेको हुन्छ नि। यस्तो यस्तो बबाल ब्यागी प्यान्टहरू छ साथीहरू। यो चाहिँ युनिसेक्समा हो है, यो चाहिँ केटाकेटी दुइटैले लाउन मिल्छ। मैले चाहिँ भर्खर लाएर भिडियो बनाइसकेको। अनि अहिले चाहिँ अब फेरि कतिजना चाहिँ झुकिनु हुँदो रहेछ क्या, अब मैले लाएर मात्रै भिडियो बनाएँ भने उहाँहरूले चाहिँ केटीले मात्र लाउने सोच्नु हुँदो रहेछ। अनि त्यही भएर चाहिँ केटीहरूको मात्रै बेसी इन्क्वायरी आयो नि त। त्यही भएर चाहिँ अहिले चाहिँ म केटालाई पनि लगाइदिइरहेको छु क्या, नदैछ राम राम राम। अनि त्यही भएर चाहिँ अहिले चाहिँ केटालाई पनि लगाइदिनु लागेको। अनि एकदम राम्रो छ, तर यो चाहिँ एकदमै थोरै थोरै चार पाँच पिस, चार पाँच पिस मात्र भएकोले गर्दाखेरि चाहिँ एकदमै लिमिटेड पिस भयो नि त, त्यही भएर चाँडै सोल्ड आउट भइहाल्छ। अनि कतिजना चाहिँ अब भन्नुहुन्छ कति महँगो भन्नुभएको, राम्रो राम्रो भाइरल पेज हो भन्दैमा महँगो भन्नुहुन्छ। तर अब यो यस्तो चिजहरू चाहिँ फेरि नर्मल मान्छेहरूले चाहिँ लाउने लुगा चाहिँ होइन साथीहरू है। मै त कति यस्तो यस्तो यो मलाई लाएर हिँड्नु भन्नु भने त मैले लाउन सक्दिनँ। कोही कोही मान्छेहरूको चाहिँ नेचरै अलग हुन्छ नि त, लाइक हिपहप, पुरै हिपहप उयो ड्रेसअपमा हिँड्नेहरूलाई चाहिँ यस्तो चाहिँ ओभर खतरा बबाल लाग्छ नि त। सो उहाँहरूलाई मात्र फेरि यसको प्राइस चाहिँ उहाँहरूलाई चाहिँ थाहा हुन्छ क्या, किनभने किनिरहने मान्छेहरूलाई चाहिँ थाहा हुन्छ नि त। अनि यो चाहिँ अब एकदमै एक्सपेन्सिभ छ। यो अहिले हामीसँग आएको ब्यागी प्यान्टहरू चाहिँ प्रायः एक्सपेन्सिभ नै छ। अब त्यो किन भन्नुपर्दाखेरि नेपालमै लिमिटेड पिस आएपछि अब यो पेन हामीसँग सोल्ड आउट भइसकेपछि त्यहाँ मैले जहाँबाट ल्याएको त्यहाँ पनि छैन क्या। अनि त्यसपछि अब अहिले यो हामीले जतिमा बेचिरहेको छौँ त्यसको डबल तिरेर लाउँछु भन्दा पनि पाउँदैन क्या, अब पिसै छैन त अब के गर्ने त होइन। अनि कतिजनाले चाहिँ बुझिदिनुहुन्न, अनि कति महँगो भनेको यता त्यता भनिरहनु भएको हुन्छ। अनि अर्को एउटा स्पेसल कुरा चाहिँ त्यो वाट्सएपमा आएर अनि प्राइस सोध्नुहुन्छ। अनि अब हामीले त भन्ने प्राइस भन्छौँ नि त भन्छौँ, त्यो त्यति सुनिसकेपछि यदि तपाईँलाई मन पऱ्यो भने तपाईँले किन्नुहुन्छ, मन परेन भने त तपाईँले किन्नुहुन्न, हामीले जबरजस्ती किन्नु भन्ने कुरा पनि भएन। तर त्यहाँ हामीले तपाईँलाई भनेको प्राइस चाहिँ हाम्रो टिकटकको भिडियोको कमेन्टमा आएर चाहिँ यति अरे कति महँगो यति अरे भनेर कतिजनाले त हाम्रो कस्टमरहरूले त कति हो प्राइस भनेर कमेन्ट गरिरहनु भएको हुन्छ। त्यसकोमा रिप्लाईमा गएर चाहिँ यति अरे कति महँगो भनेर त्यसरी कमेन्ट नगरिदिनु। त्यसो गर्दाखेरि त अब त्यसरी हामीले पनि त्यसरी खुलेआम भन्न मिल्ने थियो भने त हामीले पनि त भिडियोमै मेन्सन गरेर राख्थ्यौँ होला नि त कपडाको प्राइस होइन त। त्यसरी चाहिँ अब खुलेआम नभनिदिनु होला, त्यसो गर्दाखेरि चाहिँ मार्केट प्राइस बिग्रिन सक्छ। अब हामीले पनि अब मार्केटमा भन्दा त सस्तोमा घाटै खाएर दिने भन्ने त कुरो हुँदैन। सो त्यही हो, अहिले चाहिँ हामी त्यही भिडियो सुट गर्दैछौँ। यो टी सर्ट चाहिँ अहिले अभाइलेबल छ। यसको कपडा क्वालिटी यस्तो बबाल छ साथीहरू, कुरै छोडिदिनु।
एल स्टारको।
अनि दाम यसको कपडा चाहिँ एकदम राम्रो छ। यसको नि अलिकति नर्मल टी सर्टहरू भन्दा त महँगै हुन्छ, किनभने अहिले मार्केटमा नयाँ चलेको होइन, अनि एक्स्ट्रा पिसहरू भएपछि त्यो पनि ऊ नै हुन्छ। त अनलाइनमा चाहिँ अलिकति कस्तो हुने रहेछ भने महँगो पिसहरू चाहिँ बेच्न अलिकति गाह्रै हुने रहेछ, किनभने त्यो तपाईँ यसरी हातले छोएर किन्न मिल्दैन नि त कस्टमरले। तर यति कुरा चाहिँ ट्रस्ट गर्नु, बेबोको पसलबाट किन्नुभएको कपडाको क्वालिटीमा चाहिँ नो कम्प्रोमाइज। अब हामीले पनि अगाडिदेखि नै राम्रो राम्रो चिज दिँदै गयौँ भने भोलि पर्सिको दिनमा पनि बेबोको पसलमा चाहिँ राम्रो क्वालिटीको सामान पाउँछ है भन्ने एउटा छाप बस्छ नि त। त्यही भएर चाहिँ हामीले चाहिँ त्यो ए सस्तै हालौँ सस्तै बेचिहालौँ भन्ने खालको चाहिँ सोचेनौँ क्या। अब पछि स्टोर राखेपछि त हुन्छ होला, त्यो सबै खालको त हामीले मिक्स गरेर राख्नुपर्ने हुन्छ। तर अब अहिले अनलाइन बेसमा मात्र चाहिँ जति सक्दो राम्रो क्वालिटी दिउँ भन्ने हुन्छ। अब राम्रो क्वालिटी दिइसकेपछि अलिकति एक्सपेन्सिभ नै पर्न जान्छ।
अनि उहाँहरू चाहिँ रिस आउनुहुन्छ क्या, कति महँगो भनिदिँदैछ यो राँडीले भन्नुहुन्छ मलाई कि, तर त्यो होइन क्या, सामान पनि राम्रो छ नि त। साथीहरू, हाम्रो चाहिँ तातो घाममा तातेर अब फेरि भात खाने बेला भइसकेको छ। हाम्रो ह्यान्डसम मोडल चाहिँ टी सर्ट लाएरै, यो चाहिँ आफैले किनेको है, यस्ता छन् हाम्रा बिजनेसम्यानहरू, आफै लुगा ल्याउने अनि आफैलाई मनपर्छ अनि आफै किन्छ, आफै लाउँछ। नलजाइकन भात खानुहोस् है।
हस्।
हुन्छ। ल यता एसटी खाँदै हुनुहुन्छ, यता सुस्मितै, अब यता चाहिँ म दिँदैछु। हजुर, हामीसँग मासु छ, मासु यो चाहिँ हामीलाई किरण पसलले फ्रीमा दिएको आज मासु। Thank you किरण दाई, फलोस् फुलोस् तपाईँको बिजनेस। आजको दिनमा भन्नुहुन्छ भने साथीहरू, मसँग एनर्जी एकदमै जिरो छ, म जिरो एनर्जी। सो मेरो बाइक चाहिँ यहाँ छ भन्दाखेरि नपताउनु होला, यो चाहिँ आस्थाको बाइक हो। आस्थाको र मेरो बाइक चाहिँ सेम सेम छ। आज खै हामीलाई आज भोलि यो मौसमले हो कि के भएर हो, पुरै कस्तो हुन्छ भने जाँगर जाँगर त यो अल्छीलाई त कहिले जाँगर हुँदैन, तर एकदमै हुन्छ नि एनर्जी लो वाला फिल भइसक्यो, उठ्नु भएन।
केही गर्न सक्दिनँ जस्तो के है।
के गर्ने क्या, त्यो हिँड्दा हिँड्दै बिहोस हुन्छु जस्तो लाग्ने, रिङ्गटा लागे जस्तो हुने, अहिले यहाँ ट्याक्सी चढ्यो भने यताबाट छाद आउन खोज्ने।
सानो गर्नु आज जबरजस्ती चढ्न लगाइरहेको छु मलाई त।
ए यो जियो झन् सक्दैन होइन। मलाई कहिले त्यो ट्याक्सी गाडीमा त्यस्तो नहुनलाई नि कस्तो त्यो पुरै दिमागबाटै थाकेको वाला फिल भएर यति लु हेर, मलाई त
लुगा हेरौँ न, लुगा फेरि
ओटिटी।
आज त रेडी हुने पनि जाँगर नभएर यही कट्टु लाएँ, भेस्ट लगाइ नै राखेको थिएँ, चप्पल
त्यो पनि अङ्कितको चप्पल।
चप्पल लाएर हिँडेको हामी हिँडेको आज
यो कट्टु पनि मैले अब फोहोरमा फाल्न रेडी रेडी बनाइरहेको थिएँ।
थोत्रे भइसकेको थियो, फाल्न लागेको थियो, मैले लाएर हिँडेको। इभन भन्नु न गेट तान्ने धरी बल छैन हामीसँग। फेरि मलाई मात्र पो त्यस्तो भएको हो कि भन्छु, सबैलाई त्यस्तै, यसलाई पनि त्यस्तै भइरहेछ।
म त हिजो कति बजी सुतेको थिएँ मलाई याद छ, ढलेर उठ्नै सक्दिनँ है। चाट पानी खाएर सुतेँ, फेरि राति छटपटी भयो, कोही उठ्दैन। र ठिकै छ, मलाई पनि गाह्रो भएको छ, यसलाई पनि गाह्रो भएको छ।
सबैलाई गाह्रो भएको छ साथीहरू, मौसमले पनि तिर हानेछ, हिँडेको लु।
हेलो,
आखिरमा ट्याक्सीमा जाने हो, गएर फ्याक्ट्री पुग्ने हो, बिचमा कसैले देख्दैन नि, त्यही तपाईँहरूले देखे मात्र हो भ्लगमा।
हामी लोकेसनमै छौँ दाइ।
अब तर के ऊ है, बाटोमा मान्छेले हिँड्दा सोच्ला नि यहीँबाट आएछ दोकान आएछ सोच्ला नि है।
तपाईँ चाहिँ कहाँनिर?
यहाँदेखि म अब उहाँ के अरे कोटेश्वर पुग्यो भने पनि त्यहाँको मान्छेले नि सोच्ला ए यहीँको रहेछ, लोकल रहेछ सोच्ला। तर म मेरो भ्लग हेर्नुहुने, मलाई टिकटकतिर देख्नुहुनेलाई चाहिँ उहाँहरूले चाहिँ विश्वास गर्नुहुन्न यहीँको लोकल रहेछ भनेर, उहाँहरूले त मलाई चिन्नुहुन्छ नि त। अनि अब त्यही कहिले मलाई नदेख्नुहुने साथीहरूले चाहिँ यहीँको रहेछ, त्यही भएर कट्टुमै हिँड्दैछ, चप्पलमै हिँड्दैछ।
उयो उयो।
यही गाडी हो।
ए हो, तपाईँलाई भमिट हुन्छ भने अगाडि बस्नु न।
नै नै नै, कहाँ अगाडि बस्नु त? यहीँ छेउमा म, टाउको पुरै बाहिर मेरो। बस तिमी अगाडि बस कि छ?
म अगाडि बस। ल।
साथी उठा, हामी यसरी बसेर हुँदैन किनकि हाम्रो खानेकुरा आइसकेको छ। अलिकति अब होइन बोधो भयो भने खाने बेला त एक्टिभ हौ न। उही मलाई त काठमाडौँमा आजभोलि त जाडो हुन थालेछ भाइ, मलाई त अहिले नै चिसो हुन थालिगयो नि त हौ। अनि
जाडो होइन कि म के देखाउन आँटेको नि उसको हेर्नु त, अरू बेला यस्तो यस्तो यो यस्तो यस्तो र यताको हात छाला छुटिन्थ्यो कि एउटै वर्गको भइसक्यो।
यो मेरो हात खुट्टा सबै एउटै रङको भएछ, अनुहार मात्र अलिकति फाउन्डेसन लगाएको छु नि त, त्यही भएर अलिअलि गोरो देखेको होला। म अर्कै रङको भइसकेँ साथीहरू। त्यही माथि अघि यहाँ मान्छेको यहाँ सुन्नेर यहाँ यत्रो फुलिरहेको छ यहाँ ठोकेर। सो साथीहरू आज चाहिँ नेक्स्ट डे, अनि हामी चाहिँ अलिकति सानो काम छ। सो अनि अब अहिले चाहिँ हाम्रो कसलाई भेट्न लाग्छ साथीहरू, आज चाहिँ पिवाई अमित दाई चाहिँ चट्ट लगाएर घरैमा लिन आउनु भएको छ, किनभने आज दाजु बहिनीको नाइस काम छ। ल हजुर चाहिँ निक्लिनुहोस्, म हजुरलाई गेट पनि लगाइदिन्छु। ल अब चाहिँ हामी जानु सन्चै हुनुहुन्छ। हाम्रो लुगा मात्रै ओटेर फर्केर हिँडेर जिन्दगी जान आँटिसक्यो। ल साथीहरू यहाँनिर आइसकेछ बहिनी, ल अब नमार खैनी जाउँ गाडीमा। दाइले यस्तै यस्तै भिडियो पनि हुन्छ, देख्नु नै भएको होला तपाईँहरूले। मैले धेरै परिचय दिइरहनु नपर्ला साथीहरू। ओ my God, ल गएँ गएँ म चढेँ अब। खै साथी आइयौ आइयौ, हेलो दाइ नमस्ते।
बिहा छिरे।
लुगा पुऱ्याउनु कहाँ लाने होला अब मैले? ल
Welcome to Leader Consultancy.
धन्यवाद।
Welcome sir.
मेरो साथीले ओभर खिच्छ नि। साथीहरू हाम्रो यहाँ स्वागतम भइसकेको छ।
बोकाउ सम्पत्ति
यस्तो अप्ठ्यारो लाग्छ।
है, हामीलाई त कति लाज लाग्छ है यस्तो बोक्नु। तर यो भनेको माया हो साथीहरू, माया। हामीले माया पाइसक्यौँ, हामी आज माया गर्न आएको, त्यही भएर हामीले पनि माया पाइसक्यौँ साथीहरू।
मकाउ यही त पाहुना
कति पिर पर्छ भरे अब यो सुक्दै सुक्दैन, के गर्ने होला कसो गर्ने होला जस्तो लाग्दैन तपाईँलाई? मलाई कस्तो पिर पर्छ क्या, अनि घरले मोड्छ नि त, म त कस्तो माया लाग्छ।
लाग्छ नि, अब घरै लिएर जाउँ कि मर्दैन।
अनि ठिकै छ, त्यही पनि म खुसी छु।
Welcome to lead ahead consultancy बेहोलाई स्वागत छ।
धन्यवाद। बिहानदेखि लिड अहेड भयो, अहिले तपाईँले भन्दा पो सजिलो भयो त। मैले त अघि लिड अहेड आमामा इङ्ग्लिसमा छ नि त, अनि लिड अहेड कन्सल्टेन्सी भन्दा त त्यो प्रोनाउन्सिएसन जिब्रोले थमेक्दैन। अहिले तपाईँले कस्तो मजाले भन्नुभयो लिड अहेड कन्सल्टेन्सी, औ भयो
अहिले झन् सिकाउँछु। भयो भयो, मिल्यो मिल्यो।
मिल्यो साथीहरू। हामी चाहिँ आज यहाँनिर कन्सल्टेन्सीमा आएको छौँ साथीहरू। म जान्ला होइन, तपाईँहरूले चाहिँ पठाउने वातावरण मिलाउन हो क्या। किन आखिर त्यस्तो किन गरिदिनु भयो है? जाउँ जाउँ, ओइ ओइ गयो गयो हाम्रो गयो जिन्दगी। चेप्टाइदिन्छ होला कस्तो यहाँ है, लिफ्ट खुल्नु पाएको छैन कि अहिले यहाँनिर हामी भएको ठाउँमा अर्को मान्छे थियो भन्यो त तिनीहरूलाई पनि देखाइदिएको।
आयो होला भनेर मैले गरेको, तिनीहरू तर्से के तिनीहरू।
ए ए
तिनीहरू आयो होला भनेर गरेको, तिनीहरू आएको रहेछन् के, तर्सेर बिचरा मलाई त कसरी हेरेर गएको यार, यस्तो आहा गरेर गएको,
हामीभन्दा अगाडिको मान्छेहरूलाई पनि त्यसै भयो।
त्यो उताबाट माथिबाट आएको होइन,
तर्से के तिनीहरू पनि यस्तो आहा गरेर गएको यार।
म त यस्तो भएको, यस्तो भइरहेको।
म त हाँसै लाग्यो भगवान्। ल अहिले चाहिँ हाम्रो यहाँनिर काम सिद्धेर चाहिँ अब हामी निक्लेको। मेरो चाहिँ स्पेसली अलिकति सानो काम चाहिँ छ अब त्यहाँनिर माछा पोखरी जानुपर्ने काम छ साथीहरू। अब दाईहरूले लगिदिनुहुन्छ, दाईहरू भयो भने चाहिँ हामीलाई केही चिन्ता पिर सुताल छैन।
माछा पोखरीमा माछा मार्न जाने अब।
यस अब त्यही अलिकति गरौँला खोज्न बाँकी छ, बल्छी किन्न बाँकी छ। अब लागेको माछा पोखरीतिर। अनि आज हामीले कति क्युट बुके पाएको छ साथीहरू, मेरो साथीले बोकिदिनु भएको छ है। अनि यहाँ प्यारी प्यारी सिस्टरहरू पनि भेला हुनुभएको छ साथीहरू है।
पानी आउँछ अहिले फेरि।
यता अर्को दिदी पनि हुनुहुन्छ। ल अब हामीलाई आएको सबैजना गाँठो परेर अब यस्तो रहेछ जिन्दगी। अघि आउँदाखेरि त पानी पनि परेको थिएन, चटचट घाम लागेको थियो। अहिले त हेर्नु पानी परेर रोड सबै भिजेर भगवान्। त्यो रातो पनि हो, त्यो रातो पनि हो, त्यो दुईवटा जक्कर छ। ल दाइहरू bye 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 bye. हस् हुन्छ ल, यस्तै छ अब। ल ल दाजु ल, होइन तपाईँलाई हुनै हो। ल गयौँ है हामी, ल बाई बाई। यताबाट मुन्टो छ, ल बाई बाई है, बाई बाई। ल एस गर्दै जानु अब, हिँडेको हामी पनि। बाई। चाहिन्न तिमीलाई ल्याऊ, चाहिन्न ला, तिमीलाई त पुगेन नि। मिलेर एउटा एउटा देऊ न उसलाई, एउटा लगाइदेऊ न टिपेर। रातो लाउने कि पहेँलो लाउने भन। हो लु ल, यो चाहिँ तिमीलाई। ल ल ल, मलाई काल तपाईँलाई सक्यो अब, किन अघि बाटोबाट दाइलाई चाहिँ खदा लगाइदिनु पर्यो।
मलाई लगाइरह। कहाँ मैले लाउँछु पनि मलाई त
ल ल ल, एउटा चाहिँ म लाउँछु ल। ल
ल ल कहिले चाहिँ कसले त्यहाँ फुल
नगर न, अनि दिदीको मोबाइल छँदैछ नि त, अनि ल पोच मार न, अनि भरे स्क्रिनसट मार्नु। लु लु यस्तै स्क्रिनसट मार्नु, राम्रो निकाल्दैछु म त, आफू पनि राम्रो निक्लिन्छु, अर्कोलाई पनि राम्रो निकाल्छु नि त। हाई ल
Nice to pleasure to meet you है।
ल आम्मा के भन्नु, ल धन्यवाद। किन इङ्ग्लिसमा बोल्यौ?
ए ल, भेटेकोमा धेरै धेरै खुसी लाग्यो।
मलाई पनि खुसी लाग्यो। यहाँको
खुसी लाग्यो तर बोलेको छैन।
ल त्यही भएर मैले निकाल्दिएँ। ओ my गड, ल ल पर्ला है फेरि भ्याट्टै म त।
आउनु भएछ। कहिले हुन्न है ल पऱ्यो भने।
I love you too. ला हजुरको पसल होइन, चटपटे बनाउनु न। खाँदै आएको कि ट्याक्सीमा अगाएन क्या कस्तो हुन्छ। हुन्छ हो
एकदमै हामी त्यही भएर खाना आएको यार।
परेन त, होइन क्या नबस्ने क्या, छिट्टो बनाइदिनु क्या, लिएर कुदिहाल्छु।
बस्नु न।
अन्त साथीहरू आजको दिनमा चाहिँ हाम्रो फेरि पनि आइसकेको छ बुढाको चिकन अचार। म चाहिँ जहिले पनि बफ अचार खान्थेँ, मलाई किनभने खै किन किन मलाई बफ अचार चाहिँ एकदम मिठो लाग्छ क्या, मलाई मनदेखि मिठो लाग्छ। अनि
भोलि कल गर्छु नि ल भने
चट्ट लगाएर साथीहरू हामी चाहिँ बफ अचार खाँदैछौँ, त्यो पनि हेर्नु न भात भात
बफ अचार खाँदैछ मैले।
ए चिकन अचार। खासमा चिकन अचार ल्याउनुको मेन उद्देश्य चाहिँ यसले बफ खाँदैन, त्यही भएर चाहिँ चिकन मगाएको हो। सो देख्न सक्नुहुन्छ हामी धेरै धेरै भातसँग चिकन अचार खाँदैछ साथीहरू। चक्कु ल्याउने यहाँ टक्क लाएर चाहिँ होइन चलपल दिँदैछ।
एकपल्ट आधारदेखि एकैचोटि सकिँदैन क्या।
यस्ता एक बट्टा अचार त हामी त है सखापै पारिदिन्छौँ। अब अहिले खायौँ, भोलि बिहान त सफा चटो हो। अयो हामी त राति खासमा एसडी खासमा अचार भनेको त चटक चटक खानु होला नि त, अनि तरकारी के साटो खान्छु नि त म त। चक्कुले पनि त त्यही त गर्ने हो।
ए अलग्गै हो मेरो।
ऊ त झन् अलग्गै यहाँ राखेर बस्यो है। भात चाहिँ कति खाएको अगाइन्छ होला त आज। ए पकाउनुको दुःखले हेर्नु साथीहरू, आफ्ना साथी फेरि उहाँ गइहाल्यो, राइड गएछ। ए फेरि त्यो गरी नगरी पकाउनु त एसडीले नै हो।
आज हल्का झ्याउ अवस्था होइन।
अस्ति दाइ नभएर तिमीलाई राति भात पकाएर कसले दियो? नदेखाउन मलाई।
अनि जसले बोल्यो त्यो त क्यामेरा फर्काउनु पर्छ नि त। त्यो राति चक्कुले भात पकाएर दिएको साथीहरू मलाई। अनि आज त एसडीलाई पनि पकाउँदा पकाउँदा झ्याउ लाग्यो। प्लस हामी बाहिर अलिअलि खाएर अगाइसकेका छौँ क्या, त्यही भएर हामी चाहिँ बिहानको खाना तरकारीलाई एकै ठाउँमा पकाएर चाहिँ अनि चिकन अचारसँग व्यवस्था गर्दैछौँ।
कसले देला भयो?
सर्भर गएको छ कि
जिन्दगीको गरेटोमा साथीहरू, म चाहिँ आज पहिलोचोटि भन्दा पनि अब यहाँनिर चाहिँ म त हतपति आजभोलि खाना बनाउँदिनँ नि त। सो एकदमै लङ टाइम पछि म चाहिँ आज आलुको भुजुर पकाउनु लागेको छु। अनुहारलाई चाहिँ इग्नोर गर्नु। बिहानै उठेको हो, हिजो मेकअप गरेको थिएँ अनि मेकअप पनि नदिकन सुतेँ। अनि सुतेर आज उठेँ, अनि उठेपछि पनि मुख धोएको छुइनँ, त्यही भएर यस्तो अनुहार चाहिँ कालो झ्याक्राङ झुक्रुङ भएर छ। प्लिज इग्नोर गर्नुहोस्। म अब राम्री के को लागि हुने? Already I have married, I already married, I already married, I have one husband, एकदमै टु स्विट हस्बेन्ड। अनि के का लागि राम्रो हुने? भन्नुहोस् त। त्यही भएर म चाहिँ अब आलु तास्छु ल।